वाह, कस्तो संस्कारी यार मान्छे त।
यहाँको घरमा लगेर पकाएर खानुहुन्छ होइन आफै?
फेरि भन्नु। यस, टुक्रा टुक्रा पार्ने तरकारी बनाउने लगेर होइन त, तरकारी।
तरकारी तरकारी हुन्छ आँपको
अनि आँपको तरकारी एकचोटि खाएर न कस्तो मिठो हुन्छ। घरमा गएर कि त्यो बोटमा छ अनि त्यसलाई टिपेर
हुन्छ कि क्यारेट कटलाएर चाहिँ 25।
बाफ्रे। अनि के अरे एक दिनमा चार क्यारेट 100 केजी है।
100।
Wow, so nice. तिम्रो नाम के हो भन त?
मेरो अदिपा।
अदिपा श्रेष्ठ नि त।
हजुर।
अदिपा श्रेष्ठ।
ए काँचो आँप।
हाम्रो अदिपा श्रेष्ठ बहिनीले काँचो आँप मलाई दिँदैछन्।
आँप चाहिएमा यहाँ आउनु होला, पाकेको काँचो सबै छ। मलाई बोल्नै आउँदैन।
तर होइन, तर के अरे काँचो चाहिँ अलिकति पाकेको भन्दा कम दाम होला नि।
काँचो
त्यही ठिक छ, दिनु पऱ्यो नि त। हेलो, म फेरि आज पनि मुलघाटको हाम्रो बहिनीहरूको आँप किन्नको लागि आइसकेको छु र लगभग यहाँनिर हाम्रो बहिनीहरूले चाहिँ हरेक दिन आँप राखेर बस्नुहुन्छ र यहाँदेखि ओहोर दोहोर गर्ने, तलमाथि गर्ने हाम्रो यात्रीहरू कति हुन्छ, बाइकदेखि लिएर होइन, स्कुटर, गाडी, बस त रोक्दैन होला यहाँ।
यहाँ तपाईँहरूलाई आँप चाहिएमा यहाँ आउनु भनेर भन्ने। बस रोक्छ घरिघरि एउटा एउटा।
बस जो हुनुहुन्छ उहाँहरूले चाहिँ नि यहाँदेखि किनेर लानुहुन्छ। र बहिनीहरूले लगभग के अरे कति दिनको कति किलो बेच्छौ तिमीले भन न?
4 क्यारेट 5 क्यारेट 25 केजी 27 केजी हुन्छ कि क्यारेट कटलाएर चाहिँ 25।
एक क्यारेटमा कति किलो हुन्छ? आम्मामा, चार। बाफ्रे। अनि के अरे एक दिनमा चार क्यारेट 100 केजी है।
100।
Wow, so nice. तिम्रो नाम के हो भन त?
मेरो अदिपा।
अदिपा श्रेष्ठ नि त।
हजुर।
अदिपा श्रेष्ठ।
ए काँचो आँप।
हाम्रो अदिपा श्रेष्ठ बहिनीले काँचो आँप मलाई दिँदैछन्।
आँप चाहिएमा यहाँ आउनु होला, पाकेको काँचो सबै छ। मलाई बोल्नै आउँदैन।
तर होइन, तर के अरे काँचो चाहिँ अलिकति पाकेको भन्दा कम दाम होला नि।
काँचो चाहिँ अलिक दाम कम हुन्छ।
अलिक कम दाम हुन्छ। बहिनीसँग राम्रो राम्रो आँप छ, बहिनी पनि राम्री छिन्। के चाहिँ
यहाँ आँप चाहिँ संसारको राम्रो, मेरो फोटो चाहिँ नदेऊ न, यहाँ
ल देखाउँदिनँ, देखाउँदिनँ।
संसारको एकदम राम्रो आँप यो हो, कालो भए पनि मिठो आँप हुने भनेको चाहिँ यही हो। हाई गाइज, यो आँप किन्न आउनु होला मुलघाटमा। यहाँ दुईटा बहिनी बसिरहेको हुन्छौँ। अब के भन्नु,
नाटकी।
फेरि भन्नु न, त्यति नै देखेको छैन के अनुहार लुकाएको छ्या?
अब त नभन्ने।
हेर न, देखेको छैन नि त, किन अनुहार लुकाएको हेर्दा चाहिँ?
देखिएको छैन। के होइन, भ्लग बनाउनु भन्नु कि
अब चाहिँ ल कसरी यार केजीको यो?
हाम्रोमा जे पनि सुविधा छ। 150 को 2 केजी, 100 रुपियाँ मालदा।
105को 2 केजी त 100 रुपियाँ केजी।
यो बोम्बाई, त्यो मालदा होइन त?
हजुर, ऊ त खजुरी ठुल्ठुलो भएको,
लिएर जानु मैले टिकटकमा लाइक गरिदिन्छु हौ।
ऊ त खजुरी ठुल्ठुलो।
टिकटक होइन नि, युट्युब हो नि त। खजुरी, त्यो खजुरी हो त,
बुझ्नुभयो?
हजुर, त्यो एकदम मिलाएर 100 रुपियाँ केजी।
त्यो चाहिँ कसरी? बाफ्रे,
कन्टेन्ट पाइहाल्नु भयो नि।
त्यो आँप दिएर मान्छे घर
यो चाहिँ खजुरी आँप अरे बाफ्रे। अनि यो त खजुरी एउटै 1 केजी छ त यार।
1 केजीको भइहाल्छ त हामीसँग।
ओ my God भनेर हाल्नु है त।
ओ my God, 1 केजीको खजुरी आँप। यता हाम्रो बेच्ने बहिनीहरू, नमस्ते। वाह, कस्तो संस्कारी यार मान्छे त। कस्तो यता चाहिँ लास्टै रहेछ।
लजाउली भनिदिनु न।
लजावती आउँदैन
लानुहोस्, आँप लानुहोस्, फ्रीमा लानुहोस्।
होइन,
म त बोल्दिनँ धेरै।
फ्रीमा त होस् मलाई।
दाइ आँप पनि लाउनु नि त हौ, अब यत्रो भ्लग बनाएर यत्रो बोलेर
अर्कोचोटि लान्छु नि त, फेरि आउँछु म, फेरि हिले आउँछु, फेरि आउँदाखेरि फेरि लाने हो। सट आमा मम्मी यहाँ माथि फेरि बजारमा ताती लागेछ, सट्ट फेरि यता पाकेको आँप छ है। ओके, यहाँ उसलाई सोध, यता सोध्नु। ओइ भन न, लायो कति?
यो चाहिँ मालदा आँप, यो चाहिँ बम्बे।
तिम्रो चाहिँ स्कुल छुट्टी छैन?
हजुर।
ए स्कुल छुट्टीवाला उता आउँछ। यहाँ मालदा रहेछ त यो।
आँप लान्छ मालदा कति?
मालदा गरिदिनु, 3 किलो, 3 किलो गरिदिनु। 3 किलो मालदा।
100 रुपियाँ केजी हो। कति लानुहुन्छ?
तल त 80मा दिनु।
अन्त त्यति।
होइन, यहाँ सबै दाम एउटै रहेछ नि त। होइन अन्त कुटाकुट गर्छन् होला कि एउटालाई माथि तल गरेर होइन।
हाम्रो यहाँ चाहिँ त्यस्तो हुँदैन। बाबु बनाउने दाइ चाहिँ फेरि
के हुन्छ त यहाँ? अस्ति पनि बनाएको थिएन तिम्रो, भाइरल भएको छ त।
बिहान पनि एकजना जो माइक्रोको मान्छेले भिडियो बनाएछ कि गरिरहेको रहेछ।
तर होइन, यहाँ आउँदा भिडियो बनाउँ बनाउँ लाग्छ नि त।
चियाको झोला पनि छ, के चाहिन्छ तपाईँलाई भन्न?
मेरो झोलामा त अट्छ।
अट्छ नि, 2 किलो अट्छ यहाँनिर।
3 किलो
कहाँसम्म लागेको भाइहरू?
धनकुटा त्यहीदेखि आएको आफूले नै।
धनकुटा उतै घर हो कि? आफू पनि लिनु आएको यहाँ? आमामा भाइहरू यार, त्यही
यिनीहरूले पेट्रोल मात्रै खर्च गरेर।
पोषण दिइहाल्नु क्या।
ठिक छ, दिनु पऱ्यो नि त। धनकुटातिर अनि यहाँ पाउँदैन आँप, तर यहाँदेखि पुग्दा 150 रुपियाँ किलो हो।
पाउँछ
माथि माथि 150 होला।
हजुर, होइन खै थाहा छैन, सोधै छैन।
ओ पैसा दे. यहाँको मिठो हुन्छ अरे क्या।
प्रायः यहीँ बगानको हुन्छ नि
3 किलो कति भयो?
त्यो के अरे यहाँ एउटा बगानमा त हिजो 50 रुपियाँ किलो भन्दै थियो, यहाँ कहाँ?
220 हो।
त्यत्रो हो र।
240।
दे त अनि फिर्ता भयो।
सस्तोमा पाइहाल्नुहुन्छ नि, मेरोमा मात्रै महँगो भएको नि, सस्तोमा पाइहाल्नु। मैले अघि भनेको।
ल के हो तपाईँको युट्युब च्यानल छ कि?
अब 16 किलो लान्छु मिलाइदिनु त भनेको।
मेरो मदन हाङखिम।